हेलो ए नमस्ते। आज म हजुरहरूको लागि एकदमै इम्पोर्टेन्ट एउटा भ्लग बनाउन गइरहेको छु। सबैले लास्ट समय हेरेर मलाई साथ सपोर्ट गरिदिनु होला, किनकि यो भिडियो एकदम महत्त्वपूर्ण र इम्पोर्टेन्ट छ। यो भिडियोलाई सम्पूर्ण नेपाली माझमा सेयर गरेर पुर्याइदिनु होला। यो भिडियो सम्पूर्ण नेपाली माझ पुग्यो भने ठुलो दुर्घटना हुनुबाट बच्नुहुनेछ। त्यही भएर सबैले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। अब ढिलो नगरिकन हामी मेन विषयवस्तुतिर लागौँ। अहिले मैले हजुरहरू माझमा जुन दृश्य देखायो, जुन बाटोघाटो देखायो, एकदमै खतरनाक छ यात्रा गर्नुलाई हैन, एकदमै जोखिम छ, बाटोघाटो धेरै बिग्रिरहेको छ हैन, पानी दिनु परिरहेको छ। त्यही भएर चाहिँ तपाईँहरू लङ टुरको यात्रा गर्दै हुनुहुन्छ भने एकदम सोच विचार पुऱ्याएर गर्नुहोला, किनकि पानी डेली परिरहेको छ। डेली पानी परेपछि पहिरो जाने सम्भावना धेरै हुन्छ, खोलाबाढी ठुलो आउने सम्भावना धेरै हुन्छ। त्यही भएर जोखिम अपनाएर तपाईँहरू कहिले पनि यात्रा नगर्नुहोला। सबैजना आफ्नो ज्यानको केयर गर्नुहोला हैन। यस्तै छ अब हाम्रो नेपालको अवस्था, बाटोघाटोको पनि त्यस्तै छ। त्यही भएर आफ्नो ज्यानको सुरक्षा आफै गर्नुहोला हैन। र तपाईँहरू पानी परेको बेलामा चाहिँ सकेसम्म लङ टुरको यात्रा नगर्नुहोला, किनकि पानी परेको मौसममा चाहिँ समयमा चाहिँ बाढीहरू आउने सम्भावना धेरै हुन्छ र पहिरो जाने सम्भावना पनि ठुलो हुन्छ। त्यही भएर तपाईँहरू सकेसम्म चाहिँ पानी परेको बेलामा चाहिँ लङ टुरको यात्रा नगर्नुहोला, किनकि असुरक्षित हुन्छ। यात्रा गर्दाखेरि सुरक्षितले यात्रा गऱ्यो भने हामी गन्तव्यसम्म सही सलामत पुग्न सकिन्छ। यसो गरी असुरक्षित यात्रा गऱ्यो भने जे पनि हुन सकिन्छ। त्यही भएर तपाईँहरू सकेसम्म पानी परेको बेलामा चाहिँ लङ टुरको यात्रा नगरिदिनु होला। योभन्दा अघिल्लो वर्ष पनि बर्खाको कारणले गर्दाखेरि धेरै मान्छेहरूले आफ्नो ज्यान गुमाउनु पर्यो, धेरै ठुलो क्षतिहरू पनि भयो। त्यही भएर यसपालि चाहिँ म कसैको ज्यान नजाओस् भन्ने म चाहन्छु। त्यही भएर सबैजनाहरू यात्रा गर्दाखेरि सुरक्षितताले यात्रा गरिदिनु होला। र पहाडमा बसोबास गर्दै आएका आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा म यही भन्न चाहन्छु, सचेत भएर बस्नुहोला। बर्खाको टाइम छ, त्यसमाथि पानी परेको परेको छ दिनो, पानी धेरै परेपछि पहिरो जाने सम्भावना धेरै हुन्छ। त्यही भएर सुरक्षितताले बसिदिनु होला। र तराईमा बसोबास गर्नुभएका सम्पूर्णलाई पनि यही भन्न चाहन्छु, विशेष गरी त खोलाको किनारमा घर बनाएर बस्नुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने एकदमै सचेत भएर बस्नुहोला। पानी दिनु परिरहेको छ, खोला जतिखेर पनि उर्लेर आउन सकिन्छ, त्यही भएर सचेत हुनुहोला। मान्छेको ज्यान बच्यो भने पैसा कमाउन सकिन्छ, ज्यानै नरह्यो भने त्यो पैसा के काम, केही काम छैन। त्यही भएर एकदम सुरक्षितताले बसिदिनु होला है। यति भन्दा भन्दै आजको भ्लगबाट म बिदा हुन चाहन्छु र फेरि पनि एकचोटि म भन्न चाहन्छु, यो भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला, सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला र यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइबर अवश्य गरिदिनु होला। ल हस् त, आजलाई म बिदा हुन चाहन्छु। Bye bye.